सम्यक संवाद।
आदरणीय दर्शकजन नमस्कार। यस पोडकास्टको पहिलो अंशमा हामीले संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर आमोद वर्धन कौडिन्यायनसँग वेद र वैदिक संस्कृतिमा रहेर कुरा गरेका थियौँ। पोडकास्टको यस दोस्रो एपिसोडमा हामी आदरणीय गुरु जगमान गुरुङलाई आमन्त्रण गरेका छौँ। मान्छेले जीवन तीन तरिकाले जिउँछ, पहिलो प्रकृति, दोस्रो संस्कृति अनि तेस्रो विकृति। प्रकृतिले निर्धारण गरे जसरी जीवनलाई अगाडि बढाउँदा पुगिने बाटो हो आनन्द। यसले दिने सरलता मानिसको अनुहारमा झल्कन्छ। संस्कृतिको मार्गदर्शनले मानिसलाई सामाजिक बनाउँछ र त्यसले सुखको बाटो दिन्छ। अर्को विकृतिको बाटो छ। यसका लागि मानिसले केही मेहनत गर्नु पर्दैन। प्रकृति र संस्कृतिलाई व्यवस्था गरिदिए पुगिहाल्छ। सायद हाम्रा धर्म र दर्शनशास्त्रहरूले पनि त्यही विकृतिको बाटो भएर पुगिने ठाउँलाई नर्क भनेका होलान्। संसारमा प्रकृति अनुसारका मानव संस्कृतिहरू निर्माण भएका छन्। तिनै संस्कृतिहरूले समयक्रममा राष्ट्रिय बने, राज्य बने, राष्ट्रियता बने अनि राजनीतिक प्रणालीहरू पनि बन्दै गए। तर प्रणालीहरूले प्रकृति र संस्कृतिलाई पछ्याउन नसक्दा यसै क्रममा विकृतिहरू पनि जन्मिएका छन्। आज हामी हाम्रो देश नेपाल कसरी बन्यो, यसको सांस्कृतिक संरचना कसरी भयो र नेपाल आज भएको यति धेरै जनजाति र सांस्कृतिक विकास कसरी भयो? के नेपाल एक क्षेत्रफल मात्रै थियो या यसका आफ्नै संस्कृति थिए? आज यस कार्यक्रममा हामी यिनै विषयलाई सबै कोणबाट छलफल गर्नेछौँ। यसलाई अङ्ग्रेजीमा भनौँ ethnic combination for process of नेपालाइजेसनका बारेमा आज हामी कुरा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ इतिहास, संस्कृति र प्राच्य दर्शनका अध्येता डाक्टर जगमान गुरुङ। डाक्टर गुरुङ नाम सुन्दै काफी छ, जसले नेपाली संस्कृतिको मौलिकता र नेपाल निर्माण या नेपालाइजेसनका बारेमा आफ्ना भनाइहरू प्रखर रूपमा राख्दै आउनुभएको छ। भर्खरै मात्र ऋषि पदले सम्मानित हुनुभएका संस्कृतिविद डाक्टर गुरुङ वैदिक संस्कृतिको एक साधक पनि हुनुहुन्छ। आउनुहोस्, प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति समेत रहिसक्नुभएका डाक्टर जगमान गुरुङलाई कार्यक्रममा स्वागत गरौँ।
पोडकास्ट बिनु पोखरेलको साथमा।
गुरु, कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, मेरो पनि।
तपाईँ र मेरो भेट कहाँ भएको थियो गुरु, सम्झना छ हजुरलाई? हामी एउटा कार्यक्रममा भेटेका थियौँ होइन?
दिल्ली बजारको भोजन गृहमा,
के कार्यक्रम थियो?
त्यसमा चाहिँ नि सुजित मैनालीले ब्रेकिङ अफ नेपाल भन्ने चाहिँ नि विभिन्न विदेशी राजनैतिक व्यक्तिहरू अनि विद्वानहरूले चाहिँ नि नेपाललाई ब्रेक गराउनको लागि के के भन्नुपर्छ त, के गर्नुपर्छ भनेर भनेका कोटेसनहरूलाई चाहिँ नि सम्पादन गरेको रहेछ सुजित मैनालीले। त्यसमा भूमिका लेखिदिएको हाम्रो सौरभले। त्यसमा चाहिँ नि मलाई पनि त्यहाँ बोलाउनु भयो, म नि गएँ, त्यहीँ हाम्रो भेट भयो।
कति वर्ष भएछ?
खै वर्ष त कति भयो। त्यसपछि कार्यक्रम सिद्धिएपछि एउटा चाहिँ नि
हो, मैले एउटा अन्तर्वार्ता लिएको थिएँ हजुरलाई।
दुब्ली दुब्ली पातली पातली एउटा केटीले तपाईँसँग म कुरा गर्छु भनेर चाहिँ नि भनिन्। ल कुरा गर्ने भए गरौँ न त भनेर चाहिँ भित्र गयौँ। बाहिर के कुरा गर्नु, भित्र जाउँ। भित्र गएँ, कुरा गर्न लाग्यो त मोबाइल तेर्स्यायो त्यहाँ। अनि कुराकानीहरू त्यहाँ भयो। अब सोझै त्यहाँ अब बाहुन छेत्रीले यो राज्यले आदिवासी जनजातिले थिचेको छ अरे मिचेको छ अरे के हो भन्ने एउटा प्रश्न भयो। मैले त्यो होइन भनेर चाहिँ नि यसो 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 भनेर त्यसको सप्रसङ्ग व्याख्या गरेँ। त्यतिखेरको चाहिँ नि
सायद सबैभन्दा धेरै हेरिएको अन्तर्वार्ता हो,
त्यहाँ केमा रे चक्रपथ.com, चक्रपथ.com को अनलाइन पत्रिकामा त्यो आयो। खै लाखभन्दा माथिले सेयर गरेर भन्ने चाहिँ नि सुने।
लाखभन्दा माथि सेयर भएको थियो। हो, अन्य अन्य जुनसुकै पेपरले, जुनसुकै अनलाइनहरूले छापेको पनि त्यति नै बढी सेयर भएको अन्तर्वार्ता थियो।
हो,
के भन्नुभएको थियो त्यो शब्द थाहा छ हजुरलाई? त्यसभित्र के भन्नुभएको थियो तपाईँले?
मैले चाहिँ नि बाहुनहरू चाहिँ टुप्पी के अरे झुन्ड्याएर चाहिँ नि पढ्छन्, अब टुप्पी झुन्ड्याएर पढेको बाहुन सिडिओ भयो भन्दैमा अरूले चाहिँ नपढ्नेले रिस गरेर हुन्छ, बाहुन जस्तै पढ्नुपर्छ भनेर भनेको थिएँ। किन भन्दाखेरि बाहुनको चाहिँ पहाडमा आमाले काफल बेच्छ, बाउले दुध बेच्छ, छोरो यहाँ पढ्न बस्छ, आदिवासी जनजातिको एउटा लाउरेको छोरोले बाउले यहाँ पैसा ठेल्छ, त्यो लाउरेको छोरोसँग त्यो बाहुन केटो रुम पार्टनर हुन्छ, बाहुन केटो पढ्छ, लाउरे छोरो पढ्दैन, ऊ टुप्पी कसेर पढ्छ, अनि उसैको जिल्लामा गएर ऊ चाहिँ सिडिओ बन्छ, लाउरेको छोरो त्यत्तिकै हल्लन्छ भनेर त्यही कुरो प्रसङ्ग ल्याएको थिएँ।
भन्छ।
त्यो कुरो वास्तविक हो, तर मलाई धेरैले आदिवासी जनजाति भन्नेहरूले यो त कलङ्क हो, यो बाहुनको गु खाने हो, आदिवासी जनजातिको कुकुर हो भने। तर मैले सत्यम ब्रुयात प्रियम ब्रुयात भन्छ, साँचो बोल्नु तर त्यसलाई प्यारो बोल्नु भन्छ। तर मैले चाहिँ त्यो तितो सत्य बोलेको थिएँ। त्यो भएर चाहिँ अब एक लाखले चाहिँ नि सेयर गर्यो भनेको त ठुलो कुरा हो नि।
त्यो त एउटा मिडियामा मात्रै गुरु, अरू अन्तर्वार्ता अरू धेरै धेरै मिडियामा पनि उत्तिकै मैले स्क्रिनसट पनि सायद एक दुईवटा हजुरलाई पनि पठाएको थिएँ होला, त्यति नै हेर्नुभएको थियो। त्यो त एउटा हजुरलाई हुन त हजुरलाई धेरैले चिन्थे, तर त्यो अन्तर्वार्ता चाहिँ एउटा कोसे ढुङ्गै भयो।
त्यसपछि त्यसले मलाई माथि बुर्लुक्क उठायो
त्यसपछि चाहिँ गुरु म त हजुरको घर पनि गएको छु, कटुवाल प्रथाको बुक लेख्ने सिलसिलामा म 7 दिन बसेको छु घर।
हो नि त।
हजुर बिहानै उठ्नुहुन्छ, पाठ पूजा गर्नुहुन्छ
त्यो दसैँमा हो, सधैँ होइन।
हरेक दिन होइन? त्यसो गर्ने हजुरले हरेक दिन पूजा गर्नुहुन्न?
अनि अरू त चाहिँ छोटकरी हुन्छ, दसैँमा अलिक विशेष हुन्छ।
त्यही त विशेष त्यो त हरेक दिन थियो र त्यो दिनभरि नै जसो थियो, तर हरेक दिन त हजुर पूजा गर्नुहुन्छ नि त, बिहान उठेर नुहाएर पूजा गर्नुहुन्छ होइन? मतलब घर छेउको देवीको मन्दिर छ हजुरको होइन, देवीको मन्दिरमा पूजा गर्नुहुन्छ गएर। अनि हजुरका हरेक संस्कृतिहरू यसरी नै पालना गर्दै आउनुभएको छ। खासमा तपाईँ त गुरुङको छोरो, यसमा ढल्किनु भयो कि तपाईँसँग जन्मसिद्ध आएको थियो कि कसरी यसमा हजुर यो संस्कृतिलाई यति धेरै प्रतिबद्ध भएर लाग्नु भएको छ?
अब यो कुरो के हो भन्दाखेरि
मान्छेले त पत्याउँदैन नि त, मतलब ब्राह्मण छेत्री मतलब होइन थर पोखरेल सुवेदी हुनु पर्यो होइन यो संस्कृति मान्नको लागि भन्ने मानिन्छ नि त। हजुर कसै केले हजुरलाई यसमा तान्छ
अब यो कुरो होइन, अब अहिले चाहिँ उहिले कुरो खुइलिए भनेर भन्छन्। अहिलेको मानसिकता के छ भने कुनै पनि गाउँको ठालुलाई यो सामन्त हो, यो सामन्ती हो भन्छ। धनी छ भने त्यसलाई शोषक भन्छ।
भन्छ, ऊ होस् नहोस्।
अब चाहिँ रकम कलम स्याह श्रेष्ठ लिखितम गर्ने मान्छेलाई यो फटा हो भन्छ। भन्दाखेरि यो चाहिँ अब बुर्जुवा कुरा गरे भन्ने होला, सामन्तकालीन कुरा गरे भन्ने होला, तर च्यान नखनिकन इतिहास तयार हुँदैन। च्यान नखनी अहिले त मान्छेको अस्थि पञ्जरको आधारमा इतिहास लेख्ने गरेका छ।
हो।
भन्दाखेरि अब यो दसैँ मान्नु इत्यादि भनेको हिन्दू परम्पराको कुरा भयो भनेदेखि गुरुङ समाजमा हिन्दू परम्परा कसरी आयो त? आदिममा त सबै विश्वका चाहिँ सबै समुदाय ट्राइब थिए, सबै ट्राइब थिए।
ए हो, सबै त ट्राइब
त्यो ट्राइबका आफ्नो गुण थिए, त्यसलाई ट्राइबल, ट्राइबका गुण ट्राइबल। तर त्यसलाई भारतवर्षका आर्यहरूले त्यसलाई वैदिकरण गरिदिए, युरोपका ककेसियनहरूले त्यसलाई वैज्ञानिकरण गरिदिए। वैदिकरण वैज्ञानिकरण भनेपछि कतिपय युगले पचाउन नसकेको कुराहरू त्यसलाई बहिष्कार गरे, नयाँ नयाँ कुराहरू थपे।
थप्दै गए, पुरानो बिर्सिँदै गए।
कुनै चाहिँ नि ट्राइब चाहिँ नि त्यही ट्राइबलमै रहिरहे। त्यस्तै गुरुङहरूको आदिम संस्कार र संस्कृति अहिले जसले बोन भनेर भन्दछ, त्यो प्रकृतिमा आधारित, आफ्नै गाउँघरको चाहिँ सिमे भूमे प्राकृतिक स्रोतलाई मान्ने, आफ्नै पिता पुर्खाहरूलाई चाहिँ देवता मान्ने। र त्यसपछि तिब्बतमा बौद्ध धर्मको विकास भएपछि त्यो तिब्बती लामा बौद्ध धर्म नेपालको हिमाली क्षेत्रमा आयो। अहिलेको भाषामा भने भोटखोलामा आयो। भोटखोलाबाट गुरुङहरूले सकारे त्यसलाई। पहिलेको चाहिँ आदिम बोनबाट चाहिँ नि अनि तिब्बतिन बुद्ध धर्म।
वन
तिब्बतिन बुद्ध धर्म पनि बुद्ध धर्म सकारे गुरुङहरूले, तर त्यसलाई आफ्नो जुन पुरानो रीतिथिति थियो त्यसमा ढालेर आँगाले।
तर टोटल्ली वैदिक छ त हजुरको त बुद्ध धर्म त।
होइन म भन्दैछु।
ओके।
त्यसपछि चाहिँ नि अब हिन्दू संस्कार आयो। हिन्दू संस्कार कसरी आयो त? मैले भन्न खोजेको कुरो गुरुङहरूको आदिम संस्कार संस्कृति बोन हो।
ए
त्यसपछि तिब्बती लामा बौद्ध धर्म आयो। त्यो होइन शैव संस्कृतिलाई नै नभनौँ अहिले, त्यो चाहिँ नि तिब्बतमा जुन प्राकृत धर्म हो त्यसलाई तिब्बतमा बोन भनेर भन्छ।
बोन भनेको शैव संस्कृति।
र खसहरूको पनि प्राकृत धर्म हो, प्राकृत हो।
हो।
यता प्राकृत भने तिब्बतमा त्यसलाई बोन भन्यो। त्यो बोनको चरित्र अनुसारको गुरुङहरूको। त्यसपछि तिब्बतमा बौद्ध धर्मको विकास भएपछि त्यसलाई अँगालेर आफ्नै परम्परामा ढालेर
बोन पनि बौद्ध धर्म पनि बोनसँग मिक्स भयो।
मिसेर बनायो। त्यसपछि हिन्दू संस्कार कहिले आयो त भने लमजुङमा गुरुङहरूमा हिन्दू संस्कार आएको धेरै भएको छैन, बढी भयो होला 600 वर्ष। लमजुङमा यशोब्रह्म शाहको पालादेखि त्यो कुरा आयो। किनभने लमजुङमा घले राजा थिए, अनि पुवार भँडारी रावत सुयाल दुरा घिमिरे यी खस बाहुनहरूले कालु शाहलाई राजा बनाए।
ओके।
कालु शाहलाई गुरुङहरूले मारिदिए। पछि फेरि कालु शाहका साइला भाइ यशोब्रह्म शाहलाई ल्याएर लमजुङमा राजा थापे। राजा थापेपछि जसले खसान्त भाइ भनेको छ खस बाहुनहरूले, अब यो कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने, कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने भन्ने चाहिँ नि त्यहाँ उनीहरूले रणनीति बनाए। कुनैले मार्नुपर्छ पनि भने होला, तर त्यसमा गुरुङलाई मार्न हुँदैन, पाल्नुपर्छ। किनभने हामीले ल्याएका थियौँ, मारिदियो, अहिले राजा ल्याएको छ, राम्रोसँग ज्वरो गडिसकेका छैन, यिनलाई मार्यो भनेदेखि त फेरि दगा हुन्छ, पछि षड्यन्त्र हुन्छ र यिनलाई हात लिनुपर्छ। अनि यी गुरुङलाई हात लिनुपर्छ। यी गुरुङलाई हात लिन सक्यो भने यिनका माध्यमबाट यी जस्तै अर्को जात जित्न सकिन्छ। अनि अब यी गुरुङलाई कसरी हात लिने त? राज्य व्यवस्थाको हक अधिकार यिनलाई पनि दिनपर्छ। राज्य व्यवस्थाको हक अधिकार यिनलाई दिएपछि यिनी हाम्रो पक्षमा आउँछ, तर यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भनेर रणनीति तयार भयो। रणनीति तयार भएपछि गुरुङका पञ्चहरूलाई लमजुङ दरबारको धर्मसभामा बोलाए। यता गुरुङमा खैलो बैलो भयो, अब के गर्ने, हामीले मारेका थियौँ, फेरि अर्को ल्यायौँ भने हामीले हरियो भन्न पाएनौँ, पहेँलो भन्न पाएनौँ।
भयो। मारेर पनि सम्मानका साथ बोलाउँदैछ। ओके।
हरियो भनेको धानको नल, पहेँलो भनेको धानको बाला भन्न पाएनौँ। यी खसान्त भाइसँग मिलेर जुङ भुज्ने थिति, दीर्घकालीन थिति गरेर बस्नुपर्छ, अब जाने हो धर्मसभामा भनेर गुरुङहरू पनि आएपछि यशोब्रह्म शाहले के भन्छ त, त्यो त भर्खरको ठिटो, त्यो खस बाहुनले सिकाएको छ, हुन त राजा हो, राजाको छोरा हो, बुद्धि नहुने भन्ने त होइन, तर त्यहाँ फिडब्याक दिने त छ थर छन् त्यहाँ।
गए गए। छन् छन्।
अनि तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, त्यस्तै हो भने तिमीहरूसँग के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउनेछु, के भन्छौ भनेर यशोब्रह्म शाहले त्यो गुरुङका पञ्चहरूलाई सोधे। अनि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ, महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भनेर गुरुङहरूले बिन्ती गरेपछि थिति त यशोब्रह्म शाहबाट कस्तो बक्स भयो भन्दाखेरि अघिदेखिका तिमीहरूको सनातन कुलधर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणबाट गराउनु, जिया नमास्नु, चाकचुकी माफ भन्दाखेरि उहिले चाहिँ नि मासिने जात नमासिने जात भन्ने हुन्थ्यो।
ओके। सब क्षमा हो।
जस्तो कुनै हडनाता करिणीमा पर्यो, ठुल्ठुला अपराध गर्यो, त्यसको जात मास्दिने। अनि हडनाता करिणीमा बिग्रिएका चाहिँ लोग्ने मान्छेलाई चाक, आइमाले चकुई भन्थ्यो।
के भनेको थियो?
हडनाता करिणीमा बिग्रेको लोग्ने मान्छेलाई चाक, आइमाले चकुई, चाक चकुई माफ भनेपछि त्यो हडनाता चाक चकुई, जिया नमास्नु चाक चकुई माफ भनेको छ नि त।
ए भनेको त्यो दुईटा शब्द पो हो त्यो? ए
भने हडनाता करिणीमा बिग्रेको लोग्ने मान्छेले चाक, आइमाले चकुई भन्ने। अनि हडनाता करिणीमा बिग्रियो भने अदालतमा लगी लिलाम बडाबड गर्यो, एउटले 5 भन्यो, एउटले 10 भन्यो, एउटले 15 भन्यो, एउटले 20 भन्यो। त्यसो जात मासेर दास दासी बनाउने। पुरुषको भन्दा महिलाको चाहिँ नि मूल्य धेरै हुन्थ्यो।
अहिले राँगो भन्दा भैँसीको मूल्य जस्तो, किनभने महिलाले त ब्याउने भयो, जति ब्याउँछ उसले त्यो खसमको हुने भयो, खसम भने मालिकको हुने भयो।
दिने भयो।
तर चाहिँ नि कोही नमासिने जात हरनाता गरिनेमा बिग्रियो, तर उसले दास दासी बनाउन नपाउने।
कस्तो हुन्थ्यो त्यो चाहिँ?
अनि तिनीहरूले चाहिँ नि मासिने जातमा घटुवा बनाइदिने, डिग्रेड बनाइदिने।
ए ए, त्यो पनि पनिसमेन्ट। ओके, अर्को खालको।
त्यहाँबाट चाहिँ नि जिया नमास्ने चाकचुकी माफ भनेपछि त्यहाँबाट चाहिँ नि छेत्री र ठकुरी सरह खुँडा हान्ने जातमा उकालिदियो।
ए, जातै उकाल्यो। ओके।
छेत्री र ठकुरी सरह घुँडा हान्ने जातमा उकालिदियो। त्यसपछि गुरुङहरूले गोत्र दिएको छ, त्यहाँ
ए, त्यहाँ गोत्र छ गुरुङहरूको पनि।
गोत्रको कुरो छ।
गजब।
अनि त्यहाँ चाहिँ नि गुरुङलाई गोत्र दियो। गोत्र कतिखेर के अब चाहिँ नि कुन प्रसङ्गमा चाहियो, मान्छे मर्यो, लामा घ्याब्रीले कर्म गरेको छ, त्यहाँ गोत्र चाहिँदैन।
के गोत्र त हजुर?
त्यसपछि छेत्री ठकुरी सरह खुँडा झाम्ने जातमा उकालिदियो। उकालिदिएपछि त्यतिखेरको राज्यको प्रशासनिक व्यवस्था, गाउँघरका तालुकदार, जिम्मल मुखिया, गढीगौँडाका द्वारे, कोटका उमरा, मिर उमरा हुने अख्तियार पाए। अब आफ्नो मर्दा पर्दा त लामा घ्याब्रीले गरेको छ काम।
गरेको छ, छ, छ। किनभने त्यही संस्कृति आएको छ।
त्यसपछि त्यो लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु भन्यो नि त।
मासिएन नि त, मासिदिएन नि त समुदाय।
अनि ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु। अझ उपाध्याय ब्राह्मण बाहेक अरूले पकाएको दाल भात नखानु भन्ने पनि छ,
ए, त्यस्तो पनि।
त्यो पनि छ।
ए
अब हिन्दू धर्म जातमा आधारित जात भातमा छ भनेपछि त जैसी बाहुनभन्दा माथि राखिदियो।
हो हो, कस्तो गजब रहेछ।
उपाध्याय ब्राह्मण बाहेक अरूले पकाएको दाल भात नखानु भन्ने छ। भन्दाखेरि अब कोटको उमरा भयो, गाउँघरको तालुकदार जिम्माल भयो, अनि मौलो गाडेर दसैँ मान्न पर्यो। र त्यतिखेरको राज्य व्यवस्था कस्तो थियो भने त्यतिखेर गद्दिन सिंह राजा भन्दैन थिए, तखतमा चढेका राजा।
के भनेको त्यो तखत?
तखत, तखतमा, तखत भने गद्दी, त्यो उर्दू शब्द हो, तखत भनेको उर्दू हो है।
तखत ए ए तखत, उर्दू शब्दहरू हामीसँग धेरै छन् होइन?
अब अहिले गद्दिन सिंह भन्यो, त्यतिखेर तखतमा चढेका राजालाई राज्याधिकारी, अनि उनका चाहिँ गुरु पुरोहित धर्माधिकारी।
ओके।
जस्तो अब शाहकालमा राजाको श्री 5, बडा गुरुजीको श्री 6, एउटा 6 माथि हुन्थ्यो,
भनेको गुरुहरू राजाभन्दा माथि हुन्थे।
माथि श्री 6 बडा गुरुजी भन्दाखेरि गद्दिन सिंह श्री 5 महाराजा धीराज चाहिँ राज्याधिकारी, राजाका बडा गुरुज्यू जसले चाहिँ व्रतबन्ध गराउँछ, मन्त्र सुनाउँछ, जसले राज्यारोहण गराउँछ, जसले राज्याभिषेक गराउँछ, ऊ चाहिँ नि धर्माधिकारी, ऊ श्री 6, राजाको भन्दा एउटा 6 बढ्ता।
ओके। माथि सम्मान।
अनि राजा भएको कोर्टमा चाहिँ राजाले पानी समाउने, अनि राजाको गुरु पुरोहितले वाक्य भन्ने, अनि मौलो पूजा गर्ने। अनि राजा नभएका कोटहरूमा, गढी गौँडातिर कोटहरूमा अनि राज्याधिकारी तखतमा चढेका राजाको प्रतिनिधि भएर उमराले पानी समाउने, अनि धर्माधिकारीको प्रतिनिधि भएर बाहुन पुरोहितले अनि सङ्कल्प भन्ने, अनि मौलो पूजा गर्ने। र त्यो मौलोले चर्चेको, अनि त्यो मौलोले चाहिँ चर्चेको इलाकामा अब त्यो उमराको हाली मुहाली चल्थ्यो।
भनेपछि सबै एकै ठाउँ हुन्थे होइन त?
त्यस कारणले अब अहिले लमजुङको कुरा गर्ने हो भने यो स्थिति चाहिँ लमजुङमा भएको। अब लमजुङको चाहिँ पहिलेको कालु शाहले थापना गरेको पुरानो कोटमा, पुरानो कोटबाट अलि तल आएपछि अनि गाउँ सहर आयो, अनि बेसी सहर आयो। राज्य त बेसी गाउँ सहर हो नि त।
हो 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 हो।
सेरोको फेरो लमजुङको चाहिँ नि उत्तर पूर्वको गढी गौडा लाखाजुङ भन्ने छ। लाखाजुङको चाहिँ मुखिया गुरुङ छ। अनि मुख्य पूर्वतिर बढ्ने रागिनास कोट, रागिनास कोट, रागिनास कोटको मुखिया पनि गुरुङ छ।
ओके, भनेको राईहरू नै भएर राई। ए
त्यहाँदेखि दक्षिणतिर तार्कुकोट, त्यहाँको मुखिया पनि गुरुङ। अलिकति तल गएपछि वज्रकोट, वज्रकोटको मुखिया पनि गुरुङ। अनि थाङसिङ कोट, त्यसपछि आएर दक्षिणतिरको मुख्य लमजुङको थाङसिङ कोट, अनि दक्षिण पश्चिमको जिताकोट, पश्चिम उत्तरको याङ्जाकोट हाम्रो गाउँको।
म याङ्जाकोटमा त म पनि पुगेको छु
भने हाम्रो गाउँ भनेको चाहिँ नि मादी र रुदीको बिचको छ गाउँ, छ गाउँको छ गाउँमा गाउँै पछि उमरा हुन्थ्यो।
बिचमा। हो, दुईवटा गाउँ, दुईवटा
उमरा भनेको चाहिँ नि सैनिक कमान्डर।
त्यसको प्रमुख।
अनि त्यो चाहिँ छ गाउँको चाहिँ नि उमरा मध्येको मिर उमरा, मुख्य उमरा याङ्चाकोटको, त्यो हाम्रो पिता पुर्खाहरू थिए। त्यसको चाहिँ नि परम्परा, त्यसको खानकी खुवा केही पनि छैन अहिले, तर मैले धानिराखेको छु। त्यही कारण त्यो पूजा गर्नलाई त त्यहाँ हामी त्यहाँ कर्ता गर्ग गोत्रको लामिछाने ब्राह्मण
सब ब्राह्मण सामण तल तल हजुरहरूको त सबैजना आउने हजुरको घरमा होइन,
त्यहाँ आउँछ। अब त्यहाँ चाहिँ बाजा बजाउने दमाईहरू छन्, अनि अहिले चाहिँ नि सान लाउने भन्दै उसले बाढ लाउने कामीहरू छन्, त्यहाँ आफ्नो आफ्नो भाग छ,
सबैजना बाहुनहरू। हजुरको त भोजखाना दसैँ दसैँमा होइन, मतलब सबैजना भेला हुँदो रहेछन् होइन, बाहुन छेत्री सबैजना।
त्यस्तो हुन्छ। त्यस कारणले त्यो परम्पराले हिन्दू संस्कार गुरुङ नालमा आयो।
सुन्दर।
धेरैले छोडे यो परम्परा, तर मैले छोडेको छैन।
यो हिन्दू संस्कार भनिराख्नु भएको छ हजुरले, अनि संस्कृतले ओगटेका सबै कुराहरू वैदिक सनातन संस्कृति होइन र हिन्दू संस्कार यो भनियो, दुईटा शब्द आयो नि, के हिन्दू कहिलेको कहाँ कसरी र यो वैदिक संस्कृति यो केही संयोजन के हो, यसको थोरै बुझाइदिनु।
अब यसमा वेदमा हिन्दू भन्ने शब्दको उल्लेख छैन।
छैन
हिन्दू शब्द चाहिँ धेरै पछि आयो।
हो।
हुन त अब अहिले हिन्दूको आफ्नै किसिमले व्युत्पत्ति गरेका छन्, तर यो हिन्दू भन्ने चाहिँ नि यहाँ भारतवर्षका व्यक्तिलाई उता विदेशीहरूले दिएको पदावली हो। किनभने भारत रत्न महामहोपाध्याय डाक्टर पाण्डुरङ्ग बामण काणे भारत रत्न उपाधि पाएको विभूषण।
ब्राह्मण काँडे हो,
हाम्रो नेपालमा त उपाध्याय मात्रै छ, त महामहोपाध्याय डाक्टर पाण्डुरङ्ग कानेको हिस्ट्री अफ रिलिजन भन्ने 5 भोल्युममा छ।
भारत रत्न धर्मशास्त्रका इतिहास
अब त्यसलाई चाहिँ नि अहिले उत्तर प्रदेश हिन्दी संस्थानले धर्मशास्त्रको इतिहास भनेर 5 भागमा छपाएको छ।
छ।
त्यसमा अब हिन्दू शब्दको व्युत्पत्ति उहाँले गर्नुभएको छ। अब यसमा किन भन्दाखेरि सलाई ह भन्ने, हलाई स भन्ने, यो भारतवर्षको पश्चिममा त सिन्धु नदी छ, सप्त सिन्धु, सप्त सिन्धुलाई हप्त हिन्दू, सलाई ह, हलाई ह स। अहिले पनि पश्चिम नेपालमा सलाई ह भन्छ, हलाई स भन्छ। पश्चिम नेपालमा सलाई ह भन्छ अहिले पनि।
ओके।
अनि त्यस्तो छ। अनि सप्त सिन्धु, सप्त सिन्धुलाई हप्त हिन्दू या त हिन्दूवासी, उनीहरूले त्यसरी चाहिँ हिन्दू शब्द यसरी आएको,
भनेको सिन्धु नदीका किनारमा बस्नेहरू हिन्दू,
बस्नेहरू हिन्दू भए, त्यसरी चाहिँ हिन्दू आएको हो। अब त्यसमा चाहिँ नि अहिले हिन्दू भने पनि, आर्य संस्कृति भने पनि, सनातन भने पनि त्यो पर्यायवाची शब्दमा आयो नि, पर्यायवाची शब्दमा आयो।
बृहत सनातनभित्रका हिन्दू। ओके,
अब त्यो चाहिँ नि हिन्दूलाई अङ्ग्रेजले हिन्दू भन्न जानेन, अब सिन्धुलाई इन्दस भनिदिए, इन्दसलाई इन्डिया भनिदियो, सिन्धुलाई हिन्दू भने हगि।
इन्डस हो।
अब त्यो सिन्धुलाई चाहिँ नि अङ्ग्रेजले सिन्धु भन्न जानेन, इन्दस भनिदिए, इन्दस भ्याली सिभिलाइजेसन भन्यो, इन्दसको लागि इन्डिया, इन्डियन भनिदियो, त्यसरी आएको हो।
हो हो
त्यस कारणले यो वैदिक संस्कृति भने पनि, सनातन संस्कृति भने पनि त्यसमा हिन्दू विरोधावली अहिले जोडिन आयो। तर अहिले हिन्दू भन्न हुँदैन, वैदिक सनातन भन्नुपर्छ भनेर भन्छन्।
भन्ने पनि छ,
अब विरोधीहरूले त चाहिँ नि अब कुनैले के भन्ने भयो, कुनैले के भन्ने भयो, हिन्दूको अर्थ त चोर डाका फटा यस्तो भनेर भन्छन्।
लेख त पनि लेखिएको छ।
अब त्यो त भन्नेले विरोधीले त भन्ने भयो नि त, विरोधीले त भन्ने नै भयो। त्यस कारणले यसरी गुरुङहरूमा, अब मगरहरूमा, राईमा, लिम्बूमा त्यो वैदिक संस्कृति अथवा हिन्दू संस्कृति त्यसरी आयो।
यस्तो आयो आयो र हजुर पनि आयो,
अब यो परम्परामा म 2048 सालमा म चाहिँ नि उता सङ्खुवासभा गएँ। सङ्खुवासभा गएँ, त्यसमा यो चाहिँ नि अरुण तेस्रो त्यहाँ चाहिँ नि जलविद्युत योजना थियो नि त, अहिले जलविद्युत योजना त भएन, तर अब त्यसको अरुण तेस्रो वातावरणीय अध्ययनमा जाने मौका मैले पाएँ।
आएछ। हो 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 ए ए ए अँ अँ
हामी गयौँ, हाम्रो टोली नै थियो। टोली गएपछि सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि माथि पाङमा भन्ने गाउँमा गङ्गाप्रसाद राई, 52 पगरीको राई गङ्गाप्रसाद राई। अनि गङ्गाप्रसाद राई भनेको 52 पगरीको राई, उहाँको मात हातमा 52 जना थरीहरू,
कहाँको भन्नुभयो?
सङ्खुवा सभाको सदरमुकाम खाँदबारी, खाँदबारीदेखि कसिएर हिँड्यो भने 1 घन्टाको बाटो पैदल, अहिले त 10 मिनटमै पुग्छ।
ओके।
पाङमा भन्ने गाउँमा 52 पगरीको राई गङ्गाप्रसाद राईले मैले भेटेको। पूर्वमा बिर्तावाल बाहुन होला, बिर्तावान छेत्री होला, बाहुनहरू धनी छन्, छेत्रीहरू पनि धनी छन्, तर किपटका धनी जिमी राई लिम्बू मात्रै छ। बाहुन छेत्री चाहिँ नि जिमी किपटका धनी छैनन्, तिनीहरू थरी।
हो।
अब त्यहाँनिर दसैँमा राई लिम्बूले त चाहिँ अब सुँगुरको सिसार सपेटो लिएर त्यहाँ जान पर्यो, होइन, जान पर्यो।
बोक्नुपर्छ ढोकामा बोकेर।
अब गुरुङहरूले कसैले कुखुराको चाहिँ सपेटो लाने होला, कोही बोकाको चाहिँ टाउको लाने होला, बाहुन छेत्रीले दही लानु पर्यो, केरा लानु पर्यो, हरियो खोर्सानी लिएर राईलाई मान्न जानु पर्ने, अनि त्यहाँ राईको हातको टिका थाप्नु पर्ने।
पर्यो पर्यो।
राईले त के को टिका लगाइदिन्थ्यो, उता खाटोमा बसेर चाहिँ तम्ब खाएर चाहिँ सुँगुरको गर्दनको मासु पोलेर खाएको छ, टिका लगाइदिने त बाहुन छ, एजेन्ट त छ नि त त्यहाँ पनि, एजेन्ट त बाहुन छ, उसले लगाइदिन्छ टिका, उसले त के खान्छ, किन हात दुखाइराख्ने।
बसेर ए ए अँ अँ
त्यसपछि अब जात आयो, कुरा आयो, बाहुनकै आयो, बाहुन पनि उपाध्याय बाहुनको कुनै हाडनाता करणीमा बात लाग्यो, खत लाग्यो भनेदेखि त त्यसले कसुर ठहर्न पर्यो,
अँ अँ अँ
बात लाग्यो होइन रहेछ, त्यसलाई चख्याउन पर्यो।
अँ अँ अँ
कसरी चख्याउने त भन्दाखेरि गङ्गाप्रसाद राईको 52 पगरी अन्तर्गत त्यो भित्रको हाडनाता करिनीमा खत लागेका बाहुन बाहुनीलाई गङ्गाप्रसाद राईको आँगनमा ल्याएर गाईको गोबरले पोतेर त्यहाँ त्यो उपाध्याय बाहुन बाहुनी टुक्रुको बस्छ, गङ्गाप्रसाद राईले सुनपानीले छर्किदिएपछि त्यो आफ्नो जातमा उक्ले भने हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागधारी उपाध्याय बाहुन बाहुनीलाई त्यो भैँसीको मासु खाने, सुँगुरको मासु खाने, जाँड खाने राईले पानी छर्केपछि जातमा उक्लने भनेपछि त्यहाँ बाहुन छेत्रीले राईमाथि शासन गरेको छ कि अनि राई लिम्बूले बाहुनमाथि शासन गरेको छ।
अँ उक्ल्यो। ए आहा हो।
अहिले त्यो अवस्था छैन। जस्तो अब यतापट्टि अहिले गङ्गाप्रसाद राई बस्न सक्नु भएन, काठमाडौँ आएर यतै बित्नुभयो, उहाँ त बितिसक्नुभयो।
ए बितिसक्नुभयो?
त्यस्तै तनहुँमा भीमाद भन्ने एउटा ठाउँ छ, त्यो मगरात, त्यहाँको विष्णुवीर आले उहाँ पनि यहाँ काठमाडौँमा वनस्थलीतिर हुनुहुन्छ भन्न सुन्थेँ, बिरामी अहिले हुन चाहिँ हुनुहुन्न।
म जान्दछु। म जान्छु। अँ अँ अँ
आले मगर आले पनि भैँसीको मासु खाने, सुँगुरको मासु खाने, जाँड खाने, ऊ पनि बाहुन बाहुनी माथि सुनपानीले छर्केर बाहुनको चाहिँ जात उकाल्ने विष्णुवीर आले भनेपछि मगरमाथि शासन गरेको छ कि बाहुनले, कि बाहुनमाथि मगरले शासन गरेको छ? त्यस्तै गुरुङमा पनि हाम्रो अम्मलमा अघि त्यो छ गाउँ, अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन। वन्स अपन ए टाइम कुनै बेला बाहुनहरू पनि न्याय माग्नलाई याँजोकोटको मौलोमा आउनुपर्ने भन्दाखेरि टोपी किन झिक्छ?
गुरुङ दाजुसँग
कि बाबाआमा मर्दाखेरि टोपी झिक्छ, दुःख पर्यो, कि आफू अन्यायमा पर्यो, फिराद गर्न पर्यो अनि टोपी झिक्ने।
भने
अनि कुनै मान्छे अघि पछि पनि टोपी झिकेर हास्याङ र पस्याङ उकालोतिर दौडे, कहाँ जान लाग्यो थियो, फिरादमा जान लागेको जस्तो उखान त्यो थियो। अब अहिले त्यो कुरो पनि मान्छेले हराए, जानेन भनेदेखि बाहुनहरू चाहिँ टोपी झिकेर खोकिलामा हालेर त्यो पैसा चढाउनु पऱ्यो फिरादको लागि त कहाँ पाउनु पैसा, जो पायो त्यसमा पैसा हुन्छ। बाहुनले आफ्नो टोपी ल्याएर मुखियाको उनीहरूलाई, मुखिया म यस्तो अन्यायमा परेँ, मलाई न्याय चाहियो भन्नु त्यसो। अनि गुरुङको पक्षमा गर्थे राजाले पनि न्याय। जस्तो एउटा हाम्रो गाउँको एउटा वंशावलीमा के लेखेको छ भन्दाखेरि एकजना तारगाउँको शिवपाद्य भन्ने सापकोटा, त्यहाँको मुखिया,
तारकङ भनेको ओके।
तारगाउँ हाम्रो गाउँ तलतिर हो। अघि लमजुङको राजा छगाउँको आफ्नो गढी गौडा हेर्न याङचोकोट आएर 3 महिना बसेछ। अनि चाहिँ शिवपाद्यले याङचोकोटको मौलो मान्न सकिएन महाराज भनेर बिन्ती गर्यो। याङचोकोटको मौलो मान्न सकिएन महाराज भनेर बिन्ती गर्यो। त्यतिखेर सामन्त शासन थियो, गुरुङले आँचेटेको छ त्यहाँ, त्यो पनि वास्तव हो। त्यहाँबाट मौलो मान्न सकिएन। वृद्धि गर्न आएपछि तैँले याजोगढको मौलो मान्नुपर्छ, कायल गराएको छ त्यहाँ, त्यो त व्यवस्था हो नि त,
हो, जुन ठाउँमा जुन व्यवस्था थियो, जुन जात जाति थियो, उसको शासन थियो, त्यसरी नै चलेको थियो।
त्यो हो। तर अब अहिले यस्तो चाहिँ छैन। बरु अहिले मैले के भन्छु भन्दाखेरि मैले फेरि पञ्चायतै दोहोऱ्याउनु पर्छ, राणा शासनै दोहोऱ्याउनु पर्छ, अहिलेको सामन्ती शासनै दोहोऱ्याउनु पर्छ भनेको होइन। अहिलेको चाहिँ नि जुन सामन्ती शासनकालमा गुरुङहरूले जुन पावर इन्जोय गरेका थिए, पछि राणाकालमा त्यति इन्जोय गर्न सकेन। राणाकालमा जति पावर इन्जोय गरेका थिए पञ्चायतमा यति इन्जोय गर्न सकेन।
सकेन, सकेन।
अहिले नेपालमा गणतन्त्र आएको छ, अहिले पो भएको छ आदिवासी जनजाति बाहुनको झोले त अहिले भएको छ। त्यसो भन्नको साथ मैले त्यो सामन्त शासनकालको शासन फेरि दोहोऱ्याउनु पर्छ भनेको चाहिँ होइन। उहिले बेलामा त ठुलो पावर इन्जोय पो गरेका थिए त गुरुङ मगर राई लिम्बूले, त्यस्तो हो। तर अब अहिले त सद्भावनामा जानुपर्छ, समन्वयमा जानुपर्छ। अहिलेको उहिलेको कुरा कस्तो कस्तो बाटो गुजारेर हामी आएका रहेछन् त,
त्यो थाहा मात्रै पाउने हो हामीले, होइन?
गुजारेर अब त्यो थाहा पाउने हो। फेरि त्यही व्यवस्था हुनुपर्छ भन्ने चाहिँ छैन।
छैन।
अहिले त समन्वयमा जानुपर्छ, सद्भावमा जानुपर्छ। अहिले जात भनेको चाहिँ ठुलो सानो होइन, जात भनेको आफ्नो पहिचान हो, आफ्नो पहिचान हो। संस्कृति भनेको पनि विभेद होइन, त्यो पनि आफ्नो पहिचान हो। तर अघि यस्ता यस्ता बाटो गुज्रेर हामी आएका थियौँ।
हो नि। के थियो थोरै अब हामी यो विषयमा छिरी नै हाल्यौँ गुरु। जस्तो सेन्जादेखि लिएर बोन भनिसक्यो हजुरले, बोन अनि यहाँको शैव संस्कृति यहाँको, अनि बुद्धिज्म अथवा बौद्ध मार्गीहरू र हिन्दू, यो सबैको समन्वय। नेपाल त बुद्ध जन्मिएको देश पनि भयो, पशुपतिनाथको मुक्तिनाथको देश पनि भयो। बोनहरूको सबैभन्दा जतिखेर उनीहरू बुद्ध मार्गीहरूबाट तिब्बतबाट खेदिए र नेपाल प्रवेश गरे भनेपछि सबैको समन्वय यहाँ छ। यो कसरी विकास भयो थोरै व्याख्या गरिदिनुहोस्।
अब यो कसरी विकास भयो भने नेपाल भनेको तपोभूमि। अब हामीले भनेको होइन त्यो कुरा,
के हो तपोभूमिकै व्याख्या गरिदिनु, के हो तपोभूमि भनेको?
तपोभूमि। अब चाहिँ नि अहिले देवी देवता कहाँ छन् त?
देवी देवता भनेकै के त?
देवी देवता भनेको एउटा शक्ति। देवी देवता कहाँ छन्?
शक्ति।
हामी आफ्नो गाउँको पँधेरोको पानी भरेर ल्याउँछौँ, लोटामा भरेर आँगनको डिलो मुग्दा गङ्गे हर हर काशी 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 भन्छौँ। आफ्नो गाउँको पँधेरोको पानीले मुख धोएको छ, हामी काशी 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 भन्छौँ। तर संस्कृतका महाकवि कालिदासले के भन्छ? कुमार सम्भव महाकाव्यको पहिलो श्लोक के हो त? कालिदासले भनेपछि त मान्नु पर्यो नि।
पर्यो।
हुन त कालिदासले दोलखातिर रामेछापतिर जन्मेको भन्छ, हो होइन त्यो मलाई थाहा छैन। तर कालिदास त्यो मूर्ख मान्छे, कालीको जुठो खाएको हुनाले उनी संस्कृत महाकवि भए।
दास
र कुमार सम्भव महाकाव्यको पहिलो श्लोक के भन्छ? अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। भारतवर्षको उत्तर दिशामा देवता स्वरूपका हिमालय नामका नगाधिराज पर्वतराजहरू छन् भनेको छ। यो तपोभूमि, किनभने त्यो भारतको उखरो माउलो गर्मीमा त्यो मानसिक एकाग्रता, शारीरिक एकाग्रता हुन सक्दैन।
हुने कुरै भएन त्यो बेला।
हिमालमा पनि अप्ठ्यारो हुन्छ तपस्या गर्नलाई।
हो,
तपस्या गर्नलाई अति सुगम ठाउँ नेपालको मध्य पहाडी क्षेत्र। त्यहाँ जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, अन्नको अभाव पनि हुँदैन, फलफुलको अभाव हुँदैन। त्यहाँ हिम नदीको पानी बग्छ, हिमालको हावा चल्छ। त्यस कारणले यहाँ चाहिँ भारतका ऋषिमुनिहरू पनि यहाँ तपस्या गर्न आउने, ज्ञान प्राप्त गर्यो अनि ज्ञान प्राप्त गरेर भारतमा गएर त्यसलाई एप्लाई गर्यो। तिब्बतकाहरू पनि यहाँ चाहिँ नि दर्शन गर्न आउँथे।
उहाँ त तिब्बत त सबै मरुभूमि नै रहेछ, भनेपछि आउने भनेको यहीँ रहेछ।
हो, जस्तो अब तिब्बतको कुरा गर्ने हो भने तिब्बतका लामाहरूमा निङमा, कग्यु, सक्य, गेलुक भन्ने छ। अहिले गेलुक भनेको दलाई लामाको जुन मत हो त्यसको बोलाबाला छ, बोलाबाला। तर दलाई लामाको इष्ट देवता जसलाई तिब्बती भाषा हिदम भन्छ, हिदम भनेको इष्ट देवता कुन हो त? दोर्जे जिग्जे।
तर्जे भनेको वज्र, झिक्जे भनेको भैरव। त्यो वज्र भैरवको थान कहाँ छ? तिब्बतमा छ कि भारतमा छ कि नेपालमा छ? गोर्खाको गोरखनाथ गुफामा शिवदेव द्वितीयको पालाको एउटा अभिलेख छ। त्यहाँ वज्र भैरव भट्टारक भनेर लेखेको छ। त्यो वज्र भैरव भट्टारक भनेर लेखेको अभिलेख नेपालमा पनि छैन, भारतमा पनि छैन।
ओके।
त्यो वज्र भैरव भट्टारकको पूजा कसरी गर्ने त? पञ्चरङ्ग चित्रकर्मण भनेको थिएँ, 5 थरी रङको रङ भरेर पूजा गर्ने। त्यो 5 थरी रङ भनेको के हो? अहिलेको वज्राचार्यहरूले लामाले मुकुट लाउँछ नि, पञ्चबुद्ध मुकुट
हो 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 हो
5 रङको छ त्यहाँ।
छ।
त्यहाँ निलो हुन्छ, पहेँलो छ, रातो छ, हरियो छ, सेतो छ। त्यो पञ्चबुद्ध, त्यो सबै 5 कस्मिक पावर हो नि त। जस्तो अब वज्रगुरु पद्मसम्भवले साधना गरेको ठाउँ कहाँ हो? फर्पिङको ऋषितर गुफा, जसलाई चाहिँ नि तिब्बतीहरूले भेयुल असुरै टाक फुक भन्छ। भेयुल भनेको नेपालले तिब्बती भाषामा भेयुल भन्छ। असुरै टाक असुर पर्वतको फुक भनेको गुफामा। अब तिब्बतको सबभन्दा पहिलो गुम्बा सामे गुम्बा, सबभन्दा पहिलो गुम्बा। तर सामे गुम्बा बन्नुभन्दा पहिले मुस्ताङको लोकहेगर गुम्बा बनाए वज्रगुरु पद्मसम्भवले।
हो,
भनेपछि त होल लामास्टिक बुद्ध धर्मको पहिलो गुम्बा कुन रहेछ त? लोकहेगर गुम्बा रहेछ। त्यो नेपालको दावा होइन, सम्पूर्ण होल तिब्बतको दावा हो त्यो।
तथ्यै त्यही हो।
अनि त्यसपछि वज्रगुरु पद्मसम्भवले भविष्यको लागि भनेर तान्त्रिक उपकरणहरू, तान्त्रिक ग्रन्थहरू लुकाएर राखेको छ भुइँमा। त्यो लुकाएको ठाउँ पनि सबभन्दा पहिलो लोकहेगरकोमा। त्यसले तेर भनेको चाहिँ नि निधि, ने भनेको तीर्थ, तेर्ने भनेको निधि तीर्थ, तेर्ने ताङ्बो लोबो घेगर भनेको, ताङ्बो भनेको पहिलो, लोबो घेगर, लोबो भनेको लो, घेगर भनेको त्यो ठाउँको नाम, तेर्ने ताङ्बो लोबो घेगर।
म पुगेरै आएँ। ए
हामी नेपालीले त त्यसको महत्त्व नबुझेर पनि नेपाली दुःख पाएको छ त। त्यस कारणले अब त्यसपछि नाडपाद आयो, महासिद्ध नाडपाद पशुपतिमा आएर चाहिँ तपस्या गरेको छ।
नाडा ने
अब त्यसमा चाहिँ नि आर्यघाट र सूर्यघाटको बिचमा बागमतीको दाहिनेपट्टिको किनारा एउटा गुफा छ।
रूपा
अब त्यो गुफामा अहिले तिब्बतीहरूले ढोका लगाएर व्यवस्थित बनाएको छ, पहिले ढोका थिएन।
ए ए ए
त्यहाँभित्र लिच्छवी कालको चाहिँ चिल्लो शिवलिङ्ग छ। अब अहिले शिवलिङ्ग पछि राखेको, त्यो शिवलिङ्ग झिकेर बाहिर फाल भन्छ। शिवलिङ्ग पहिले थियो भने त्यो शिवलिङ्गलाई साक्षी राखेर महासिद्ध नाडपादले चक्र सम्वर तन्त्रको सिद्धि त्यहाँ प्राप्त गरेको छ। जस्तो अब दोहा गान, नवनाथ 84 सिद्धहरूले रचना गरेको दोहा, त्यसलाई संस्कृत भाषामा चर्या, नेपाल भाषामा चचा, तिब्बती भाषामा च्वे।
ओके।
डमरू बजाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले चाहिँ घन्टी बजाउने होइन, मान्छेको नलीहाडको काङलिङ बजाउने, अगाडिपट्टि त्रिखुटी, ऊ श्राद्धको के अरे रुद्री गर्दाको त्रिखुटी जस्तो बनाएर त्यहाँ माथि चाहिँ नरकपाल पात्रमा रगत राख्ने, रक्सी राख्ने, त्यसरी चाहिँ साधना गर्ने च्वे, त्यो पनि मसान घाटमा गर्ने तान्त्रिक।
भनेको यो तान्त्रिक साधना
त्यो तान्त्रिक साधनाको सबभन्दा शीर्ष भाग के हो त? शीर्ष भाग के हो?
कहाँ हो भन्नुभएको?
अहिले चाहिँ नाडपादले तपस्या गरेको गुफामा शिवलिङ्ग पछाडि राखेको हो, पछि राखेको, त्यसलाई झिक्न पर्छ भन्ने छ, पहिले थियो। भनेपछि त्यो चर्या चचा च्वेको शीर्ष भाग के हो भन्दाखेरि के गाउँछ त? ओम आहुम बम गुरु हरिनेश सिद्धि फल हुम फट फट फट। बम गुरु हरिनेश भने के हो? बुद्ध हो र होइन? बम भन्दाखेरि बम लेख्दाखेरि वम,
ओके।
भन्दाखेरि बम भन्यो लेख्दाखेरि वम। बम भनेको त चाहिँ भगवान शिवको बीज हो।
ओके।
जब चाहिँ प्रलयकालमा ताण्डव नृत्य गरेन bomb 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 बम भनेको चाहिँ अमृत बीज हो।
हो,
बम गुरु हरिनेश, हरिनेश मृगेश्वर, हरिनेशको मूर्ति कहाँ छ? आर्यघाटमा छ, हरिनेशको मूर्ति छ।
ओके, त्यो पनि अर्को तपस्या स्थल।
त्यो चाहिँ किराँतकालीन मूर्ति हो।
नेपाली प्रस्तर कलाको पहिलो उन्मेष हो। अनि बम गुरु हरिनेश भनेर त अब चाहिँ चचा गएको छ, चर्या गएको छ भनेपछि अब सम्पूर्ण तान्त्रिक बौद्ध धर्मको केन्द्रबिन्दु हरिनेश हो।
भनेपछि त
आद्य पशुपतिको मूर्ति हो त्यो, किराँतकालीन मूर्ति हो। पछि लिच्छवीहरू आएपछि त्यो मुखलिङ्ग स्थापना गर्न थाल्यो। भनेपछि पशुपति पुराणमा के भनेको छ, यो श्लेष्मान्तक वनमा चाहिँ मृग रूप धारण गरेर मैले विचरण गर्नेछु, अनि कालान्तरमा मेरो यो शरीर मृग स्वरूपको शरीर शिलातनु ढुङ्गाको शरीर भएर बस्नेछ र बागमतीको किनाराको बालुवा खस्रेपछि मेरो चाहिँ शरीर उत्पन्न हुनेछ र म्लेच्छ भक्तै सम्पूज्यते, म्लेच्छ भक्त भनेको किराँतहरूले मेरो सेवा गर्नेछन् भनेको छ।
हो हुनेछ।
पशुपतिको आद्य पशुपतिको चाहिँ मूर्ति त्यो मृग स्वरूपले धारण गरेको छ नि, त्यही हो। पछि विरूपाक्ष आयो त्यहाँ, पहिले चाहिँ थेरोमर्फिक फर्म पशु आकृतिको पूजा गर्न थाल्यो, पछि एन्थ्रोपोमर्फिक फर्म मानिस आकृतिको पूजा गर्न थाल्यो, त्यसपछि लिच्छवीहरू आएपछि किराँतकालका ती हरिणेश्वर अनि विरूपाक्षलाई बाहिर राखेर त्यहाँ मुखलिङ्ग स्थापना गर्यो।
हो विरूपाक्ष
भन्दाखेरि सम्पूर्ण बौद्ध तन्त्र बौद्ध शास्त्रको केन्द्रबिन्दु नै पशुपति हो। त्यही भएर ओम आहुम बम गुरु हरिनेश भनेर भने त
भनेको त सबैको तपस्या स्थल त तपोभूमि त यहीँ पो रहेछ वरिपरि।
अब त्यहाँबाट अहिले हामी त भारतबाट किनेर ल्याएको कुहेको चामल खान्छौँ।
हो नि,
उहिले भारतमा अनिकाल हुँदाखेरि जैन साधु भद्रबाहु नेपालतिर आएको छ, खोटाङको हलेसी महादेवको मन्दिरमा तपस्या गरेको छ। डाक्टर स्वामी प्रपन्नाचार्यले मिल्किएका झिल्कामा लेखेको छ त्यो कुरा।
लेख्नु भएको छ। हो
जैन साधु भद्रबाहु नेपालतिर आए अनिकाल पर्दाखेरि भन्ने चाहिँ इतिहासमा थियो। डाक्टर स्वामी प्रपन्नाचार्यले आएर खोटाङको हलेसी गुफामा तपस्या गरे भनेर भने हलेसी गुफालाई किराँतले पनि मान्ने, शैवले पनि मान्ने, बौद्धले पनि मान्ने, गर्दा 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 चाहिँ जैनले पनि मान्ने। कस्तो समन्वयको थलो भयो। त्यही कारणले यो चाहिँ तपस्याको चाहिँ थलो हो। अब यहाँ चाहिँ नि जस्तो अब शिवजी भन्यो, महादेव भन्यो, शङ्कर भन्यो, संस्कृत भाषाको नाम भयो। अब यहाँनिर चाहिँ नि मैले अघि नै भने, अघि त आदिममा त सबै ट्राइब थिए, तिनीहरूको ट्राइबल थिए।
हो
भारतका आर्यहरूले त्यसलाई वैदिकरण गरिदिए,
हो
युरोपका ककेसियनहरूले त्यसलाई वैज्ञानिकरण गरिदिए। अब आर्यहरूको गुण के हो त?
सठिक।
आर्यहरूको गुण भने विशिष्ट गुण। मैले पटक पटक यो कुरा भनेको छु। हेर्नुहोस् नि, अब चरैवेति चरैवेति ज्ञानको प्राप्तिको लागि भ्रमण गरिराख, घाँसबासको उचित व्यवस्थाको लागि अनि घुमिराख, हिँडिराख,
हिँडिरह।
हिँडिराख। मैले के भन्छु भने बाहुन यहाँ बसेको छ, आफू बसेको ठाउँ हेर्दैन, ऊ पारी हेर्छ।
किन
आफू यहाँ बसेको छ, बसेको ठाउँको वरिपरि हेर्नु, पारी हेर्छ। यहाँभन्दा त्यहाँ व्यवस्था राम्रो भयो भने बाहुनलाई कसैले लखेट्न पर्दैन, उठीबास गर्न पर्दैन, आफै बसाइ सरिहाल्छ।
आफै जान्छ।
कुनै बेला तितो सत्य थियो, तेह्रथुम ताप्लेजुङतिरका लिम्बूहरूले बाहुनहरू त चारधामे हो, यिनलाई खेद्न पर्छ भने खेतेको होइन, झापा मरङ आएर बसे।
सबभन्दा राम्रो त्यही भयो,
अहिले त्यो झापा मरङ आएका चाहिँ नि राई लिम्बूले खेदेका कुमाई बाहुनहरूको हातमा शासन शक्ति छ अहिले नेपालको। ती खेद्नेहरू
त्यहीँको त्यहीँ छन्।
त्यहीँको त्यहीँ छन्, ती ट्राइबलमा बसे। त्यही कारणले आर्यहरूको गुण, विशिष्ट गुण भनेको आफूले बसाइ सर्दै सर्दै जाँदाखेरि कुनै
हो, आफूलाई परिष्कृत पनि गर्दै जाने
ठाउँको भूमिपुत्रहरू आदिवासीहरूको मिठो बोली वचनलाई सकारेर त्यसलाई संस्कृतकरण गरिदिने, संस्कृतकरण बनाइदिने, त्यसलाई उनीहरूको संस्कारलाई आफूले अँगालेर अनि त्यसलाई आर्यकरण गरिदिने।
संस्कृतिमा आफूमा एडजस्ट गर्ने आफू।
मैले भन्दैछु गण्डकी, गण्डकी चाहिँ नि संस्कृत भाषाको शब्द होइन,
के हो गण्डकीको अर्थ?
नेपाली भाषाको शब्द होइन। गण्डकी सभ्यता भनेको मगर सभ्यता हो।
ए
गण्डकी प्रदेशका अधिकांश नदीहरूको नाम कतै डी कतै दी, मगर भाषामा पानीलाई कतै डी भन्छ कतै दी भन्छ, मगर भाषाबाट रहेको छ। रिडी, री भनेको कालो, डी भनेको पानी।
जस्तै मगर भाषामा हरियो साग, कतै गन कतै गान, कतै गन भन्छन् कतै गान भन्छन्। पाछैको साग भन्छ नि हरियो साग, पाछैको सागको जस्तो हरियो वर्णको पानी गनडी, गनडीबाट गन्डी, गन्डीका गण्डकी भएको छ।
पाक्छ हो पाक्छ। ए
गनडी अनि गन्डी, गन्डीका गण्डकी, त्यो चाहिँ मगर भाषाको तद्भव शब्द हो गण्डकी, त्यो मगर भाषाको हो। यहाँ आयो कोशी, कोशी चाहिँ संस्कृत भाषाको शब्द होइन, यो नेपाली भाषाको शब्द होइन, प्राचीन किराँत भाषा अन्तर्गतको शब्द हो त्यो कोशी। किनभने प्राचीन किराँत भाषामा पानीलाई खु, नदीलाई खुसी, सामा खुसी भनिन्छ नि त। पानीलाई खु, नदीलाई खुसी, त्यो प्राचीन किराँत भाषाको खुसीबाट कोशी भयो, कोशीबाट कौशिकी बनाइदिएको।
कौशिक ऋषि।
त्यो जल सभ्यता, खुवालुङ किराँत सभ्यता र संस्कृति केन्द्रबिन्दु। प्रोजेक्ट दिएँ, किताब छापिने भनेर चाहिँ यहाँ ठिक्क भएको थियो। अहिले राईको अधीनमा छ, तर भक्त राईले चाहिँ सम्पादन गरेको किताब छापिँदैन। यो विडम्बना भनेको यो हो। प्रज्ञा प्रतिष्ठानको काम, प्राज्ञिक व्यक्तिहरूको काम राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्ने हो।
हो, सत्य कुरा देखाइदिनु
त्यसलाई राम्रोसँग समन्वय गरौँ भनेर त्यो दिएको। किन हामी समन्वय, अघि त कहाँ कहाँबाट आयौँ कहाँ कहाँबाट गयौँ, तर अहिले चाहिँ समन्वयको आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले यो नेपाल भनेको यो तपोवती, यसलाई चाहिँ यहाँको वातावरणले त्यस्तो किसिमको वातावरणले चाहिँ त्यस्तो किसिमको चाहिँ नि इकोलोजीले साथ दिएको छ।
तपोवन।
त्यसपछि महादेव भने, देवादिदेव भने, शिव भने, महेश्वर भने, लिम्बू भाषामा के भन्छ त? युमा र थेवा भनेको छ। युमा, लिम्बू भाषाको युमालाई संस्कृतमा उमा बनाइदियो।
उमा महेश्वर,
थेवा भनेको ठुलो, ठुलो भनेको महा, त्यहाँ महामा एउटा देव थपिदियो, महादेव बनाइदियो।
महाबलेश्वर, उमा महादेव,
भने युमा र थेवा, उमा र महेश्वर त्यो तपस्या गरेको गुफा कहाँ छ त भने कुम्भकर्ण हिमालको फेदीमा एउटा ढुङ्गो छ, ढुङ्गो घर जत्रो ढुङ्गो, एकातिर एउटा गुफा, एकातिर एउटा गुफा छ।
महेश्वर।
एउटा गुफालाई पारुङ फुकु, एउटा गुफालाई मारुङ फुकु। पारुङ फुकु भनेको चाहिँ बाउ गुफा, मारुङ फुकु भनेको आमा गुफा।
के भनेको त्यो अर्थ? ए
पारुङ फुकुमा थेवा तपस्या बस्छ, मारुङ फुकुमा युमा तपस्या बस्छ। अब त्यसैलाई युमालाई उमा बनायो, थेवा भनेको ठुलो, ठुलोमा चाहिँ नि महामा देव थपेर महादेव बनायो। त्यसपछि लिम्बू भाषामा युमा र थेवा भने जस्तै राई भाषामा, त्यसमा पनि 10 राईका 10 भाषा भन्थे, अहिले त राई भाषै 30 थरी छ। राई भाषामा सुम्नीमा पारुमा, सुम्नी नाम गरेको मा, संस्कृतमा पनि मा, राई लिम्बू गुरुङ मगर नेवारा पनि हिन्दीमा पनि सबै मा, सुम्नी नाम गरेको मा, सुम्नीमा।
मा
उता पार्वती पते, यता पारुहाङ, पारुका राजा, हाङ भनेको राजा, पारुका राजा, पार्वती पते। आखिर त्यही देवादिदेव महादेव भयो। हिन्दूकरण गरिदिए आर्यहरूले, आखिरमा त त्यही हो नि। अब पूर्वाञ्चलमा जाने हो भने यता गण्डकी पश्चिमतिर पनि बाहुन छेत्री धामी छ, तर उनले ढ्याङ्ग्रो बजाउँदैन। तर पूर्वका चाहिँ धामीहरू, चाहे त्यो बाहुन होस्, चाहे बाहुनी होस्, चाहे छेत्री होस्, छेत्रिनी होस्, तामाङको जस्तो यहाँ चाहिँ मुजुरको पखेटा लगाउने अनि जामा लगाउने, ढ्याङ्ग्रो बजाउने महिलाहरू पनि।
पूर्व त बजाउँछ बजाएर
देवता के हो त? बुढी बोजू महारानी।
हो,
त्यो बुढी बोजू महारानी भनेदेखि लिम्बूको देवता रहेछ त युमा, युमालाई सकारेको छ।
लिम्बूको देउता हो।
किन? त्यसमा त
हो हो।
शक्ति भएको हुनाले अनि चाहिँ बुढी बोजू महारानी भनेको लिम्बूको देवी युमालाई सकारेको छ। भनेदेखि जुन शक्ति छ त्यो शक्तिले सकारे। शक्ति त युमा र थेवामा रहेछ, सुम्नीमा र पारुहाङमा रहेछ, त्यो सकारे। त्यस कारणले त्यो चाहिँ नि ट्राइबले आफ्नो ट्राइबल गुणलाई कति कति चाहिँ नि त्यहाँ छोडे, कति अरूले चाहिँ सकारे।
बिर्सिए, छोडे।
तर ब्राह्मण क्षेत्रीहरूले चाहिँ त्यसैलाई सकारेर लिएर आए।
सकारे। त्यसलाई चाहिँ प्रगतिशील भनेकै त्यही हो। त्यो ट्राइबल गुणलाई मैले वैदिकरण गरिदिएँ।
गुरु, नेपालकै नाम चाहिँ कसरी रहन गयो? यसको सांस्कृतिक के छ र सांस्कृतिक नाम हो या अन्यबाट राखिएको नाम? नेपालको नामै चाहिँ कसरी रहन गयो, यसको बारेमा भनिदिनुहोस् न।
नेपाल चाहे सानो होस् चाहे ठुलो होस्, नेपाल उपत्यका भनेको यो काठमाडौँ उपत्यका, बागमती उपत्यका, यहाँका रैथाने भूमिपुत्र नेवार, नेवारले नेपाललाई नेपा भन्छ, आफूले नेवा भन्छ। नेपाबाट नेपाल भयो, नेवाबाट नेवार भयो। नेपा भनेको चाहिँ नि स्थानवाचक शब्द, नेवा भनेको जातिवाचक शब्द। भने अब नेपालको व्युत्पत्ति के हो त, त्यो बुझ्नुपर्छ राम्रोसँग। पछि त्यो नेपाबाट नेपाल भयो, नेवाबाट नेवार भयो। अनि नेपालको व्युत्पत्ति गर्न थाले अब संस्कृत पढेका पण्डितहरूले नियमुनिले पालन गरेको हुनाले नेपाल भयो भनेर हिमवत्खण्ड पुराणमा नेपाल महात्म्यमा त्यो लेख्न थाल्यो।
मा लेखिएको छ।
अझ एउटा गण्डकी महात्म्य भन्ने लेखेको छ। गण्डकी महात्म्य त के लेखेको छ? पारस्य तनय निप तेन नेपाल निर्मितम। पारको छोरा निप भए, निपले ठुला महादेवको तपस्या गरेर नेपाल बनाए भन्ने चाहिँ छ। निपबाट नेपाल भयो भन्ने चाहिँ छ।
नेपाल।
तर मैले अघि नै भने यहाँका रैथाने नेवारहरूले त्यसले नेपा भन्छन्। नेपाको अर्थ के हो त्यो चाहिँ बुझ्नुपर्छ। र पछि अब नेपालको हिमवत खण्ड अनुसार, हिमवत खण्ड पुराण अनुसार नेपालको चारवटा नाम, चार जुगको चारवटा नाम भनेको छ। कृत्य सत्यवती येय त्रेतायम तपोवती द्वापरे मुक्ति सोपान कलौ नैपालिका पुरी। कृत्य भनेको सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवती, द्वापरमा मुक्ति सोपान र कलियुगमा नैपालिका पुरी नेपाल।
ओके। तपवती। ओ, यो कहिले लेखिएको यो बुक चाहिँ, यो पुस्तक?
चार। अब यो चाहिँ नि मेरो विचारमा पूर्व मध्यकालतिर लेखिएको ग्रन्थ हो, पूर्व मध्यकालतिर लेखिएको ग्रन्थ हो, त्यसमा त्यो लेखेको छ। अब त्यसपछि नेपालको प्राचीनता शब्द, नेपाल शब्दको प्राचीनताको बारेमा अथर्व परिशिष्टमा पनि नेपाल शब्दको उल्लेख आएको छ। अथर्व वेद भनेको कान्छो वेद हो, तर परिशिष्ट भन्नाले त थपिएको सूची, त्यो पछिको क्षेपक हो, सप्लिमेन्ट्री हो, तात्कालिक होइन भन्छन्। त्यसपछि कौटिल्यको अर्थशास्त्रमा जुन नेपालको उल्लेख आयो त्यो तात्कालिक हो भनेर भनेको छ। किनभने कौटिल्यको अर्थशास्त्र भनेको सम्राट अशोकका बाजे चन्द्रगुप्त मौर्यको पालामा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको।
अशोकका बाजेमा हो, मौर्यको पालामा
अब अर्थशास्त्र भन्न साथ हामी इकोनोमिक्स भन्छौँ, तर अर्थको अर्थ राज्य हो, त्यो राज्यशास्त्र हो, त्यो अर्थशास्त्र मात्रै होइन।
हो।
त्यसमा चाहिँ अब दुर्गको निर्माण कसरी गर्ने, नगरको निर्माण कसरी गर्ने, सेना परिचालन कसरी गर्ने, राजाको कर्तव्य के हो, बिहान उठ्ने बित्तिकै राजनीति गर्ने हो त, बिहान के गर्नुपर्छ, अनि सैन्य सञ्चालन कसरी गर्ने, अरूको मुलुकमा चाहिँ चर कसरी पठाउने, आफ्नो मुलुकमा आएको विदेशी चरलाई कसरी चिन्ने, अब त्यसमा चाहिँ नि कुन मुलुकको पशुपन्छी कस्तो, खनिज पदार्थहरू कस्तो, काठपात कस्तो, अनि ऊन र ऊनी पदार्थहरू कस्तो भन्ने सन्दर्भमा अनि नेपालको दुईटा कम्मलको उल्लेख आएको छ। अष्टप्लौती सङ्घात्य कृष्ण भिङ्गिसी वर्षबारण अपसारक इति नैपालकम। अष्ट भनेको आठवटा, प्लौती भनेको पाटो, सङ्घात्य जोडेर बनाएको, कृष्ण कालो वर्णको, अनि भिङ्गिसी भिङ्गिसी नाम गरेको, वर्षबारणम बर्सातको पानी छल्ने र अपसारक, भिङ्गिसीको वर्णन यो, तर अपसारक कस्तो हो त्यसको वर्णन गरेका छैन।
ओके।
तर अब अहिलेको विद्वानहरूले आठवटा पाटो जोडेर बनाएको भिङ्गिसी, अपसारक भनेको एउटै पाटोको भनेर व्याख्या गरेको छ, तर अपसारकको वर्णन छैन। यसमा अपसारक भनेको संस्कृत शब्द, भिङ्गिसी भनेको संस्कृत इतर शब्द, त्यो चाहिँ नि अब संस्कृत इतर शब्द,
भनेपछि नेपाल को नामै यति पुरानो छ भनेपछि नेपाल पुरानो देश हो।
त्यो पुरानो देश हो भन्दाखेरि ईसापूर्व 4औं शताब्दीसम्ममा त्यो किराँत कालमा नेपालमा चाहिँ नि नेपाल सुव्यवस्थित भइसकेको थियो।
त्यही बेला
त्यतिखेरको पाटलिपुत्रको बजारमा नेपालका दुईटा कम्मलहरू त्यहाँ चाहिँ नि राम्रो छानेर राष्ट्रकोषमा सङ्ग्रह गर्न लागेको। अनि त्यसपछि
मतलब लेखिएको छ यो कतै कि के?
त्यो त हामीले बुझ्नु पर्यो नि, किनभने कौटिल्यको अर्थशास्त्र त पाटलिपुत्रमा लेखियो भनेदेखि नेपालको कम्मलको कुरो गरेपछि विषय वा प्रसङ्गले जोड्नु पर्यो, त्यहाँ त लेखेको त छैन।
ए लेखियो, ओके। हो त, हो त, हो त, हो त, हो त।
भन्दाखेरि ईसापूर्व 4औं शताब्दीमा पाटलिपुत्रको बजारमा नेपालका दुईटा कम्मलको निकै भाउ थियो, त्यो राष्ट्रकोषमा सङ्ग्रह गर्न लागेको। अनि सूर्य विक्रम ज्ञवालीले मध्यकालीन काठमाडौँ उपत्यकाको इतिहासमा के लेख्छ भन्दाखेरि यो दुईटा कम्मल नेपाल उपत्यकाको काठमाडौँ उपत्यकाको पहाडी भागबाट निर्यात गरिन्थे भनेर लेखेको छ।
लेखेको छ, ओके।
त्यो जस्तो अब अहिले नेपालीमा घुमराडी भन्छन्, त्यो चाहिँ गुरुङमा छ, पुनमा छ, अरू घाटतिरको तामाङहरू घुमराडी त्यही हो।
ए राडी ओढ्ने, घुम टाइपको राडी ओढ्ने।
त्यो भिङ्गिसी भनेको चाहिँ नि त्यही हो।
ए गुरु, थोरै यहाँलाई म जोड्न चाहेँ। जस्तो नेपाल हामीले हेरि नै हाल्यौँ, मतलब नेपाल पुरानो एउटा देश हो, तर भर्खर एकजना भारतीय फिल्म निर्माताले चाहिँ उनको अन्तर्वार्ताका क्रममा चाहिँ नेपाल चाहिँ हिजो अस्ति 1904मा नेपाल चाहिँ भारतबाट छुट्टिएर गएको हो, नेपाल कान्छो अथवा नेपाल चाहिँ सानो देश हो टाइपको उहाँको अन्तर्वार्ता थियो। त भारतमा पनि निकै धेरै यसको विरोध भयो र नेपालमा त भयो नै। खासमा भारतीयहरू यो उनीहरूसँग यस्तै दस्तावेज हुन्छ या उनीहरू त्यसरी डोमिनेट गर्न, उनीहरू निचो देखाउन चाहन्छन्, किन यसो गर्छन्?
सम्यक संवाद।